जितहरूले कुरिरहेको छ हामीलाई। यो बहुसंख्यकको कहिले बुद्धि आउने र एक हुने हो, त्यसै जितिन्छ। त्यो एमाले काङ्ग्रेसमा जाँदै हाम्रो मान्छेले कति भनिरहेको छ हामीलाई प्रत्यक्ष भेटमा, तपाईँहरूको काम एकदम ठिक छ, पहिले हामीलाई ठाउँै दिन्थेन यो बाहुनहरूले, अहिले त हामीलाई ठाउँ दिन तपाईँहरूले बोलिदिनु भयो, हामीले गर्दा उनीहरूलाई फाइदा भयो। डाक्टर गोपाल गुरुङले के भन्नुभएको छ? हाम्रो परिवर्तन भनेको शाह र राणा सन्धि खलकको परिवर्तन जस्तो होइन भन्नुभएको छ नि, लेख्नुभएको छ नि। हाम्रो परिवर्तन काङ्ग्रेस कम्युनिस्ट यो माओवादीको परिवर्तन जस्तो होइन। वारपारको लडाइँ होइन, युद्ध लड्नुपर्छ, धेरै भए 20,000 मान्छे मर्छ।
बसेर अब यो के
विदेशमा विदेशी हिन्दूवादी बाहुनवादी व्यवस्था राखेर तपाईँ हामीलाई पशु जस्तै बनाउनेको जुन उसको व्यवस्था छ, छुवाछुत, उच्च निच होइन, जात जातिको कुरा जुन विभेद गर्ने, त्यसको विरुद्ध उहाँले जहिले क्रान्ति गर्नुभयो, विद्रोह गर्नुभयो।
भनेको जिल्लाको बैठक हुँदैन, जिल्लाको नियमित बैठक हुन्छ नि, महिनाको पहिलो हप्ता त्यतिखेर
त्यसले गर्दा नै सिधा बुद्धलाई नेपालमा बस्नु दिएन, यहाँदेखि लखेटेर बाहिर पुर्यायो।
त्यही दिन क्या तुलराम आएन, होइन, प्रदेशहरू आएन,
अब सिधा बुद्धले आफ्नो सिद्धान्त दर्शन आइडियोलोजीमा कहिले कम्प्रोमाइज गर्नु भएन, सम्झौता गर्नु भएन, सधैँ चौबुलुङमा जस्तो भएर अगाडि बढ्नुभयो, लड्नुभयो।
जिल्लाको जिल्लाको सभा गर्ने अनि जिल्लाको नियमित बैठकले निर्णय महिनाको पहिलो हप्ता बस्छ भनेपछि चाहिँ
तर त्यसैले त अब उहाँ चाहिँ अब विश्वको ज्योति, एसियाको मात्रै होइन विश्वको ज्योति।
आज त 27
आज उहाँको सिद्धान्त दर्शन अमेरिकाको मान्छेले लेखिरहेको छ, युरोपको, अफ्रिकाको, एक्लै एक्लै हुनुहुन्थ्यो नि उहाँको होइन। त्यस पछाडि दोस्रो क्रान्तिकारी भनेको नेपालको डाक्टर गोपाल गुरुङ। डाक्टर गोपाल गुरुङले आफ्नो जीवनमा आफ्नो जुन सिद्धान्त दर्शन छ, एउटा आइडियोलोजी छ, जो व्यक्ति एकजना उहाँको लागि होइन, पुरै यहाँको 80% हिन्दू मूलवासी बङ्गुरहरूको साझा मुद्दा स्थापित गर्नुको लागि, साझा तपाईँ हाम्रो जीवको लागि, हितको लागि, हाम्रो मुक्तिको लागि बनाउनु भएको दर्शन सिद्धान्त आइडियोलोजीमा डाक्टर गोपाल गुरुङको विश्वास रहेकोले कहिले पनि उहाँले कम्प्रोमाइज गर्नु भएन, सम्झौता गर्नु भएन। आज यहाँ हामीले नवौँ जुन स्मृति दिवस मनाइरहेका छौँ, डाक्टर गोपाल गुरुङ स्मृति दिवस मनाउँदाखेरि खालि हामी भेला हुने कुरा गर्ने मात्रै होइन, उहाँको के थियो त कुराहरू, यसलाई चाहिँ एकदम हामीले के गर्नु पर्यो, आत्मादेखि नै सम्मान गरेका अगाडि यसलाई काम गरेर जानुपर्छ कि उहाँको अधुरो सपनाहरूलाई, उहाँले सिकाउनु भएको बाटोलाई, उहाँले देखाउनु भएको हाम्रो उद्देश्य, गन्तव्य कहाँ हो त, यसलाई चिनेर सधैँ अगाडि बढ्नुपर्छ।
7 गते, असार 7 गते 7 गते 5 6 गते, 7 गते, 5 गते, 7 गते त्यही
त्यसलाई चाहिँ अनुयायी भन्छ। त्यस्तो व्यक्तिलाई के भनिन्छ? अनुयायी, इङ्ग्लिसमा क्याडर भन्छ। जुन आइडियोलोजी ट्रेनिङमा मैले के के कुरा भनेको छु, आइडियोलोजी भनिराख्दा यहाँ कति मान्छेलाई एलर्जी पनि भएको छ अहिले, किन आइडियोलोजी ट्रेनिङ उसलाई थाहै छैन, कहिले यो ट्रेनिङमा बसेकै छैन, पढेको छैन, कहाँ टिचर हुने, विद्यार्थी भएको छैन नि त।
यो हातमा नि
यो एकदम महत्त्वपूर्ण कुरा हुन्छ कुनै पनि परिवर्तन गर्ने राजनीतिको लागि सिद्धान्त दर्शन आइडियोलोजी छ यति महत्त्वपूर्ण, सबै कुरा त्यहाँ हुन्छ।
हातमा
हामी सुरुदेखि कहाँसम्म पुग्छौँ सबै हुन्छ त्यहाँ। यस्तो खालको चिज थाहा भएन भने त मान्छे ढुलढुले हुन्छ, त्यो चाहिँ फेरि अन्धाभक्त भन्छ नि, क्राउड बेसमा हुन्छ, अनि कता के हो थाहै हुँदैन, कहाँ जाने कहाँ पुग्ने यो कुरो थाहा हुँदैन। त्यसले गर्दा यो चिजमा डाक्टर गोपाल गुरुङले कहिले सम्झौता गर्नु भएन, उहाँले त्यो कुरालाई चाहिँ हामीले सिक्नुपर्छ, त्यो चाहिँ अनुयायी हुन्छ। कार्ल मार्क्सले कति मान्छेलाई घरै छोडेर कार्ल मार्क्सले आफ्नो सिद्धान्त दर्शन जुन आइडियोलोजी छ विचारहरूको बारेमा धेरै मान्छेलाई पढाउनु भएको, अनि पुरै गाली गर्थ्यो कार्ल मार्क्सलाई, पुरै गाली। कार्ल मार्क्स मरेर जाँदा 13 जना मात्रै मलामी थियो, यहाँहरूलाई थाहै होला। त्यो कार्ल मार्क्स जस्तो मान्छे मरेर जाँदा 13 जना मलामी। अब ऊ मरेर गएपछि उसको कुरा त विश्वभरि फैलायो नि त। राम्रो त राम्रो थियो एक प्रकारको, त्यो एउटै नक्सा भएको देशमा ठिक थियो त्यो, जसरी चाइनाले त्यहीलाई टेकेर अगाडि आज समृद्धमा पुगेको कारण है। र बुद्धको कुरा हेऱ्यो भने अब बुद्धले नै क्रान्ति गर्दा बुद्धको कुरा नै डराउने मान्छे, अब बुद्धले त यस्तो भनेको यो त कहाँ हुन्छ र भनेर मान्छे डराउने। र बुद्धले नै लाखौँ करोडौँ मान्छेलाई चाहिँ प्रवचन दिनुभयो होइन। अहिले हामीले प्रशिक्षण भन्छ, उहाँले प्रवचन भन्ने शब्द प्रयोग गर्छ त्यहाँ। प्रवचन दिनुभएको धेरैलाई।
तर बुद्धको अन्तिम अवस्थामा त त्यति 5 जना मात्रै अनुयायीहरू त ती 5 जनाले संसारभरि फैलाउने काम गर्नुभएको छ। त्यसमध्ये अशोक सम्राटहरू पनि पर्नुहुन्छ पछाडि। संसारमा उहाँहरूले गर्दा मात्रै यो कुरा गएको, नभए हराउँथ्यो यहाँ। हिजो अस्ति हामीले हिजो अस्ति समय आज पनि हेरौँ, लुम्बिनी तहस नहस बनाउनुको लागि बुद्ध भूमि लुम्बिनी तहस नहस त्यसको नामै हराइदिनुको लागि कति ठुलो चलखेल गरेको छ दुश्मनहरूले। त्यहाँको इँटाहरू पनि लगेर इन्डियामा बनाउने, त्यहाँको के के छ पुरातात्विकमा प्रमाण औला जस्तो चिजहरूलाई बोकेर इन्डियामा लगेर नयाँ लुम्बिनी बनाउँदै सबै खतम पार्ने हो। अब यसलाई संसारले बुझिदिएर के भयो, अब नेपालको लुम्बिनीमा चाहिँ विश्वले लगानी गरिदिनु भयो नि होइन, चाइना, जापान, कोरिया, जर्मनी, दुनियाभरि देश। अब यसलाई हराउनु त्यति सजिलो छैन। डाक्टर गोपाल गुरुङ उहाँले भन्नुभयो, भिडियो हामीले सुनेको छौँ, किताबमा दस्तावेज लेख्नुभएको छ। अब गोपाल गुरुङले बोल्नुभएको चाहिँ मान्छे के हुन्थ्यो, डराउँथ्यो। एकपल्ट भेट भएपछि डाक्टर गोपाल गुरुङ देखेको त सिस्लो गाडी यसो भिडमा पलाइहाल्थ्यो हाम्रो मान्छेहरू। अब यो मान्छे खतरा छ, उसको कुरा सुन्यो भने त हामी त चोरी हुन्छ। गोपाल गुरुङसँग त भेट्नै लाग्दैन मान्छे डरले। जस्तै बुद्धको अन्तिम भाषणमा नि उहाँले भन्नुभएको थियो नि, हेर्नु यो भाइहरू आज चाहिँ बल्ल बल्ल बोल्नु सक्यो, योभन्दा अगाडि त डरले थरर भएर बोल्नै बोलेकै बुझ्थेन, यो खालको थियो यो भाइहरू, अब चाहिँ मान्छे बन्छ कि भनेर उहाँले भन्नुभएको छैन। यो भिडियो आउँछ नि होइन, यस्तो स्थिति किन? यो चाहिँ राजनीति चेतना नभएर। राजनीति चेतना भएपछि के हुन्छ, मान्छे डराउँदैन नि त, मान्छे निर्भीक हुन्छ। यो कुरा उहाँले पटक पटक भन्नुभएको छ। मान्छे लिडर भएपछि कुरा बुझिसकेपछि डराउँदैन होइन। जस्तै हिजो अस्ति यसको एउटा एक्जाम्पल पनि, हिजो अस्ति हाम्रो नरेन्द्र चामलिङलाई त्यहाँ माथि धरानको इलाकादेखि एरेस्ट गरेर त्यो हतकडी लगाएको बेला धेरै मान्छे चाहिएन नि त। हाम्रो दुई तिनजना चेलीहरूले कराएर कराएर होइन, हाम्रो तुलाराम चाहिँ यहीँ हुन्छ, उहाँले के अरे उता डिएसपीलाई पनि थर्काएर हतकडी खोल्नु लाग्यो, हो कि होइन? हतकडी खोल्नु लाग्यो। यो किन यस्तो भएको भन्नु अब डराउँदै छैन, चेतना आउँदैछ नि। नभए त पहिले त हाम्रो मान्छे त पुलिसको एउटा डन्ठे देख्दै थर्कामा थरर हुन्थ्यो। केले बनायो त यो? डाक्टर गोपाल गुरुङको विचार। यो हाम्रो विचार परिवर्तनको हाम्रो सङ्घर्ष क्रान्तिहरू भइरहेछ अहिले होइन। यहाँ थुप्रै चिजहरू हुन्छ होइन, यहाँ नेगेटिभ पोजिटिभ कुरा धेरै आउँछ, यो आउनु दिनुपर्छ, अनि पो फेरि पुग्छ त निर्णयमा होइन। त्यहाँदेखि निखारिने तिखारिने हुन्छ, के सही गलत त्यहाँ पुग्छ। र मैले धेरै कुरा भन्नु चाहेन। अब डाक्टर गोपाल गुरुङकोले के के सिकाउनु भयो हामीलाई, यो चाहिँ हामीले उहाँदेखि डाक्टर गोपाल गुरुङको दस्तावेज जस्तै तपाईँहरू को कोले भेट्नुभयो, मैले नि एकपल्ट मात्रै भेटघाट गर्ने, त्यस्तो सेल्फी हान्ने चाहिँ होइन, भेटघाट गर्ने हेर्ने मौका पाएको छु अन्तिममा। त्यस पछाडि मैले त्यति भेट्नु पाइनँ उहाँलाई है। अब उहाँले त्यस पछाडि उहाँले लेख्नुभएको दस्तावेजै धेरै हेरेँ मैले पनि, र उहाँले के सिकाउनु भएको छ हामीलाई, के चाहिँ दिनुभयो त भन्दा हामीलाई पहिलो कुरा चेतना खोल्नुको लागि, राजनीतिक चेतना दिनको लागि आजसम्म हामीलाई बर्बाद बनाउने दुश्मनको शत्रु चिनाइदिनु भएको छ के हो। हामीलाई पहिले थाहा थिएन नि, थाहा थियो, थाहा थिएन, आज पनि थाहा छैन। आज हाम्रो मान्छे किन के अरे त्यो दुश्मनले खुवाएको सेन्तेरे खाएर आफू आफू किन लडाइँ खेलेको थाहा छ? यो थाहा नभएर दुश्मन नचिनी लडाइँ खेल्छ। त्यो चाहिँ डाक्टर गोपाल गुरुङले सिकाइदिनु भयो। अब हामीले दुश्मन चिन्यौँ, हामीले इतिहासमा डाक्टर गोपाल गुरुङको यो विचारहरू, सिद्धान्त, दर्शन थाहा नभइन्जेल, यो चेतना नआइन्जेल हामीले खालि हाम्रै होला भनेर यो चाहिँ हिन्दू बाहुनको मन्त्र घोक्थ्यौँ नि होइन, त्यो मन्त्र घोक्थ्यौँ, पढ्थ्यौँ, उसलाई सहयोग गर्थ्यौँ, हामीलाई मारिरहेछ, ज्यानघानी बनाइरहेछ, उसलाई नै सहयोग गर्थ्यौँ होइन। अब डाक्टर गोपाल गुरुङको यो सब कुरा थाहा भएपछि चाहिँ हामीले मङ्गोल मन्त्रलाई, मङ्गोल मन्त्र सिक्छौँ, फेरि पुरा विरुद्धमा हुन्छ, हाम्रो विरुद्ध हिन्दूवादी बाहुनवादी हो, यसको विरुद्ध हामी मङ्गोलवादमा जान्छौँ, हाम्रो मङ्गोल मन्त्र तयार हुन्छ त्यहाँ। पहिले हामीले उसलाई भगवान सोध्थ्यौँ होइन, होइन, हाम्रो दुश्मनलाई हामीले भगवान सोध्थ्यौँ, आमा यिनीहरू त कति राम्रो होइन, भगवान पढे लेखेको बाटो टाटो कति राम्रो हुने बोल्ने। अब मङ्गोलवाद आएपछि उसलाई त हामी त राक्षस देख्छौँ, कस्तो चेन्ज हुन्छ हेर्नु, सडक अर्को हुन्छ नि त होइन।
यो चाहिँ केले गर्यो भन्दा डाक्टर गोपाल गुरुङको विचार, सिद्धान्त, दर्शनले, आइडियोलोजीले। र अब त्यो उनीहरूले दुश्मनहरूले बनाएको यो जति पनि यिनीहरूको मन्त्रहरू छ, हिन्दू बाहुन मन्त्र, त्यसको विरुद्धमा हामी कसरी आउँछौँ भन्दा अब गोपाल गुरुङले लेख्नु भएको पढेर, भन्नुभएको सुनेर मङ्गोलको छोराछोरी यो दुश्मनको छोराछोरीको बिहेबारी गर्नु हुँदैन भनेको मङ्गोल मन्त्र है। यो सबलाई सिकाउनुपर्छ यो मन्त्र, कति राम्रो छ मन्त्र। मङ्गोलमा बिहेबारी उनीहरूसम्म चाहिँ बन्द। किन्दाखेरि पसलमा नि हाम्रै मङ्गोलमा किन्ने, खाँदाखेरि होटलमा हाम्रै मङ्गोलकोमा जाने बस्ने हो। त्यहाँदेखि अब दुश्मनहरूलाई दान दिने होइन, दुश्मनलाई दान दिने होइन, सबै देशै दान दिइहालेको छौँ, किन दान दिने, अब दान बन्द, उनीहरूलाई मतदान पनि गर्ने होइन। यो कुरा मात्रै हामीले कुरा बुझ्यो भने त दुश्मन त गइगयो लेखेर वडा सदस्य पनि जित्दैन यिनीहरूले। यति कुरा बुझ्नु बित्तिकै उनीहरू वडा सदस्य जित्दैन हेर्नु। अब यो वैचारिक क्रान्ति चाहिँ हो यसरी विचार आइसकेपछि वैचारिक क्रान्ति चाहिँ त्यसरी हुन्छ। तर अब संसारमा विश्वमा अब इतिहासलाई समीक्षा गरेर हेऱ्यो भने मूलवासीको हक अधिकार कहिल्यै पनि चुनाव लडेर शान्तिपूर्ण भएको छैन, होइन? शान्तिपूर्ण चुनाव लडेर जे जे भन्यो त्यो मानेर हुँदैन। जस्तै हामीले सोसियल मिडियामा कति क्रान्ति कुरा विशाल बिझाउने कुराहरू लेख्छौँ नि, किन बाध्य भएर गरेको के? सबैले गर्ने होइन, त्यो एक दुईजनाले गरेर अरूले चाहिँ त्यहाँ कमेन्ट के के गर्दाखेरि पनि हाम्रो राज लामाको स्टाइलले दिनुपर्छ, बौद्धिक तरिकाले के दुश्मनलाई प्रहार गरेर आफू कसरी स्थापित यो खालको होइन, एउटा प्रतिपक्षी जस्तो, दुश्मन चाहिँ छैन हाम्रो, कति मान्छे पछाडि एउटै हुने होइन। अब यस्तो चिजहरू हामीले सिक्नु पर्यो, अगाडि बढ्नु पर्यो होइन। जब त्यसै सन्दर्भमा अब मूलवासी न्युज हामी चाहिँ अब यहाँ गयौँ नि होइन, उता हिरासतमा हामीले के गरेको होइन, बाटोमा निस्केर भनेको नि होइन, खालि लेखेको एक शब्दमा एउटा शब्द बोल्दाखेरि कति पीडा छ उनीहरूलाई होइन, कति पीडा छ। अब यसैमा क्रान्तिको बाटोमा हिँड्दाखेरि जस्तै हाम्रो तुलाराम हुनुहुन्छ मोरङ अध्यक्ष, 28 दिन आउनुभयो, उहाँले गएर आउनुभएको छ। अनि हाम्रो मान्छे नडराउने भइसकेछ, अब हामीलाई डरै लाग्दैन। ए तिम्रो जोसुकै अब सेना पुलिस हतियार लिएर केटाकेटी यिनीहरू त यो विदेशीहरू के भएको हाम्रो घरमा जस्तो लाग्छ कि हामीलाई हाँस उठ्छ। किन? डाक्टर गोपाल गुरुङको सिद्धान्त दर्शनले हामीलाई निर्भीकता साथ उभिनु सिकाउनु भएको छ। डाक्टर गोपाल गुरुङले त्यतिखेरको समयमा होइन पुरै दुश्मनहरूले सामदाम दण्डभेद लगाउँदा पनि होइन प्रलोभनको विषाक्त लड्डु खाएर कहिल्यै लम्पसार हुनु भएन, कहिल्यै पनि घुँडा टेक्नु भएन उहाँले, जहिल्यै केही पनि गर्नु भएन त डाक्टर गोपाल गुरुङले त होइन। खुकुरी त त्यो खुकुरीको चिन्ह त झन्डा मात्रै देखाएको त, अनि कहिले छुरी पनि त्यो सब्जी काट्ने छुरी पनि देखाउनु भएन डाक्टर गोपाल गुरुङले होइन। तर डाक्टर गोपाल गुरुङको शब्दले, उहाँको बोलीचालीले यस्ता सुइरा जस्ता तिखा तिखा परमाणु जस्ता शब्दहरूले दुश्मनहरूलाई तैयार तैयार परेर घाइते बिहानै सेन्तेरम खाने बनाइदिनु भएको थियो, हो कि होइन? केही गर्नु हतियार देखाउनु भएको होइन। आज पनि यिनीहरू झन् झन् यिनीहरू सोचेरै टेन्सन भएर कमजोर भएर बिमारी भरिरहेछ दुश्मनहरू। झन् हाम्रो बढ्ने क्रम जारी छ होइन, बढ्ने क्रम त जारी छ। यसलाई हेरेर त हामीले यो पाठ सिक्नुपर्छ। डाक्टर गोपाल गुरुङले के देखाउनु भयो, हामी कता जानु पर्यो। स्मृति दिवस किन मनाउने? स्मृति दिवस भनेको ताली बजाएर यसो भेला मात्रै होइन, डाक्टर गोपाल गुरुङको अधुरो सपनालाई पुरा गर्नको लागि कसम खानुपर्छ। डाक्टर गोपाल गुरुङले देखाउनु भएको बाटो र पाटोमा हेरेर हाम्रो उद्देश्य र गन्तव्य चिनेर अगाडि बढ्नुपर्छ, बढिराख्नुपर्छ। जस्तै मैले अघि एक्जाम्पल दिएँ नि, बुद्धलाई देशैबाट खेदाउँदा पनि राजाको छोरा राजकुमार देशमा दरबारमा बस्नै दिएको छैन। कहिल्यै बुद्ध पछाडि फर्किनु भएन, फर्किनु भयो त पिठी फर्काउनु भएन उहाँले, जहिल्यै बढिराख्नु भयो अगाडि। हौ यस्तै बढिराख्ने हुनुपर्छ हामी। स्मृति दिवस मनाएपछि हामीले यो सिक्ने हो, यसरी प्रतिबद्धता गरेर जानुपर्छ र उहाँको सपना पुरा गर्नु हामीले काम गर्नुपर्छ भनेर सधैँ लाग्नुपर्छ, जाग्नुपर्छ, जगाइराख्नुपर्छ, उठाइराख्नुपर्छ अरूलाई, कहिल्यै पछाडि फर्किनु हुँदैन। एकजनाको आवाजहरूले विश्व बुलन्द गर्छ भने आज थुप्रै हाम्रो अभियन्ताहरू जन्मिसकेका छौँ। तपाईँ हामी अभियन्ताबाट अनुयायी बन्नुपर्छ। अनुयायी, राम्रो अनुयायीबाट मात्रै नेता बन्छ है। नेता त छैन हाम्रो, हामी नेतै छैन, अभियन्ता मात्रै हुँदैछौँ, बल्ल अलिअलि प्रचार प्रसार गर्दै गरेको। अनुयायी त यति बुद्धिमानी, यति बौद्धिक हुन्छ नि, एक एक शब्द गल्ती गर्दैन उसले, अनि मात्रै नेता। त्यो नेता चाहिँ फेरि कहिले नहराउने नेता हुन्छ। अहिले हाम्रो बन्ने चाहिँ अन्धाधुन आएको नेता बनाइ पठायो, 3 महिनामा काम बिगाएर र उतपटाङ गरेर होइन, उल्टा उल्टा गर्छ, सिद्धान्त दर्शनै बुझ्दैन, उल्टा जान्छ, त्यो नेता होइन। त्यसको लागि चाहिँ हामीले रात दिन सङ्कल्प गरेर अगाडि बढ्नुहुन्छ। यहाँ दुःख छ, हामीलाई अभाव छ, पीडा छ। बुद्धलाई थिएन होला, डाक्टर गोपाल गुरुङले थिएन, बस्नै थिएको होइन घरमा, बोले कि जेल। अब डाक्टर गोपाल गुरुङ के लाउनै नपाई, खानु नपाई, मेडिसिन गर्नु नपाई उहाँ चाहिँ मरेर जानुभयो। तपाईँ हाम्रो अन्तरात्मामा अमर बनेर र हामीलाई मुक्तिको बाटो सिकाएर जानुभएको थियो। यदि उहाँ चाहिँ सामदाम दण्डभेदमा बिक्री हुनुभएको भए सकिगएको, फेरि हाम्रो सधैँ सधैँको लागि हाम्रो यस्तो मान्छे जन्मिने थियो। उहाँ चाहिँ एउटा नेतृत्व भन्छ। नेतृत्व भनेको चाहिँ लिडरसिप भनेको चाहिँ युग युगमा जन्मिने खालको, कहिले नमर्ने खालको, नहराउने खालको हुन्छ। हो, उहाँको विचार दर्शन सिद्धान्तलाई जहिले हामीले अगाडि बढ्नुपर्छ। यो स्मृति सभादेखि चाहिँ यो पाठ सिक्ने हामीले अगाडि बढ्नको लागि। डाक्टर गोपाल गुरुङले के भन्नुभएको छ? आत्तिने पनि होइन, मात्तिने होइन। कस्तो कस्तो शब्द भन्नुभएको छ उहाँले लेख्नुभएको छ होइन। आत्तिनु भएन, हामी मात्तिनु नि भएन। यहाँ चाहिँ अहिले मानौ हाम्रो सुनसरी जिल्ला सभामा चाहिँ 1 लाखजना मान्छे आइगयो अरे है, हामी मात्तिने होइन के। र यहाँ चाहिँ भएको हाम्रो मान्छे नि कतै गयो अरे, अरू सङ्गठन पार्टी कतै गयो, हामी 4-5 जना मात्रै बाँकी रह्यो। आत्तिने होइन, लगातार लाग्नुपर्छ। आजसम्म विश्व विजेताहरू एकैजनाको कारण विश्व विजेता बनेको छ, एकैजना। बुद्ध एकैजना बढेको, डाक्टर गोपाल गुरुङ एकैजना अगाडि बढ्नुभएको होइन। तर त्यो कन्टिन्युटी भन्छ नि, लगातार अगाडि बढ्ने त्यो आदम्य उत्साह हुनुपर्छ। जसरी डाक्टर गोपाल गुरुङ जस्तै घडीमा पनि डाक्टर गोपाल गुरुङ कहिले निराशी र थकित हुनु भएन, सिंह जस्तै उहाँ। र हामीलाई पनि उहाँले भनेर जानुभएको छ, नडराऊ होइन, तिघ्रा नकमाऊ, नलच्क नहच्क, तिमी वीर मङ्गोल हो, तिमी वीर गोर्खा हो, विश्व जितेर आएको छौ, दुश्मनलाई चिन होइन। र हामी बहुसङ्ख्यकहरू जुन मेजोरिटी इन्डिजिनस छौँ, बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू, हाम्रो जित सुनिश्चित हुन्छ र हामी एक भएर जानुपर्छ भनेर डाक्टर गोपाल गुरुङले भन्नुभएको छ होइन। हामी एक भएको दिनमा चाहिँ के लेख्नुभएको छ उहाँले दस्तावेजमा, हामी सबै एक दिन एक भएर अगाडि बढ्यो भने नदीले बाटो छोड्नेछ होइन, नदीले बाटो छोड्नेछ भनेर लेख्नुभएको छ। हिमाल पहाडले पनि बाटो छोड्नेछ, बाटो दिनेछ। कस्तो शब्द छ होइन। यसलाई चाहिँ हो नि त, हो कि होइन? हामी एक भयो भने के हुन्छ? त्यसै हाम्रो जित हुन्छ। त्यसले गर्दा उहाँले दोहोऱ्याउ पटक पटक लेख्नुभएको छ, जितहरूले कुरिरहेको छ भनेर। जितहरूले कुरिरहेको छ हामीलाई। यो बहुसङ्ख्यकको कहिले बुद्धि आउने र एक हुने हो, त्यसै जितिन्छ। यो चिजहरू चाहिँ हामीले सिकेर अगाडि बढ्नुपर्छ। आज नआत्तिने भन्ने सन्दर्भमा आज हाम्रो कति मान्छेहरू होइन दुश्मनको खेमामा होला होइन, पार्टी सङ्गठन दुश्मनको मान्छे हाम्रो त्यहाँ गएर अल्मलिरहेछ, उनीहरूले पनि बुझ्दैछ हाम्रो कुरा होइन, उनीहरूले पनि बुझ्दैछ। त्यो एमाले काङ्ग्रेसमा जाँदै हाम्रो मान्छेले कति भनिरहेछ हामीलाई प्रत्यक्ष भेटमा, तपाईँहरूको काम एकदम ठिक छ, पहिले हामीलाई ठाउँै दिन्थेन यो बाहुनहरूले, अहिले त हामीलाई ठाउँ दिन तपाईँहरूले बोलिदिनु भयो, हामीले गर्दा उनीहरूलाई फाइदा भयो, तर पनि उनीहरूलाई पीडा छ यो ठाउँ ठिक छैन है भनेर उनीहरूलाई पीडा छ होइन। र यो पहिचान भन्ने कुरा हाम्रो मङ्गोलको सङ्गठन दुई चारवटा भयो भने टेन्सनै गर्नु हुँदैन। अघि सन्दर्भ आइसक्यो, यो एक दिन नदी बन्नुपर्छ के, एक दिन नदी समुद्र बन्नुपर्छ। र डाक्टर गोपाल गुरुङले के भन्नुभएको छ, हाम्रो परिवर्तन भनेको शाह र राणा सन्धि खलकको परिवर्तन जस्तो होइन भन्नुभएको छ नि, लेख्नुभएको छ नि। हाम्रो परिवर्तन काङ्ग्रेस कम्युनिस्ट यो माओवादीको परिवर्तन जस्तो होइन भन्नु खोजेको, खालि सत्तामा भोट जितेर सत्तामा मात्रै जाने परिवर्तन होइन हाम्रो। 80 र 20% कुरा भन्नु बित्तिकै यो चाहिँ व्यवस्था बदल्ने कुरा भन्ने भन्नु। तर सबैले त गहिरिएर त्यो बुझ्न सक्दैन नि होइन। जस्तै बुद्धको कुरा कति प्रवचन दिँदा कति मान्छेले बुझेन, त्यस्तै हाम्रो मङ्गलको सङ्गठन डाक्टर गोपाल गुरुङको दस्तावेज हेरेर पनि उहाँको कुरा सुनेर नि धेरैले त कुरा कहाँ बुझ्छ त, बुझ्दैन नि त। 100मा 3 जनाले बुझ्छ होला गहिरिएर है, गहिरिएर त्यो मान्छे अनुयायी बन्छ, ऊ चाहिँ मरेर पनि उठेर आउँछ क्या यो काम गर्नुको लागि। त्यस्तो चाहिँ के हो, अनुयायी बनेको चाहिँ मरेर पनि उठेर आउने खालको हुन्छ यो काम भने आफ्नो अधुरो सपना पुरा गर्नु, गन्तव्यमा पुग्नको लागि काम गर्ने, बुझ्ने, गहिरिएर बुझ्ने। र के केले भन्नुहुन्छ उहाँले, गहिरिएर मात्र होइन डुबुल्की लाएर बुझ भन्नुभएको छ नि डाक्टर गोपाल गुरुङले। यो कति गहिरो गम्भीर कुरा छ। अरे मैले त पढेँ त यो अझै डुबुल्की लाएर पढ भन्नुभएको छ उहाँले त। त्यसरी पढ्ने, बुझ्ने, इमेजिनेसन गर्ने होइन, कल्पना। जस्तै हाम्रो सारा गुरुङले अघि भन्नु होइन, कहिलेकाहीँ म कल्पना गर्छु, यसरी कल्पना गरेर डाक्टर गोपाल गुरुङले भन्नुभयो जस्तै सबै हामी एक भएर नदीले बाटो छेकेको दिन होइन, हाम्रो जितले कुरिरहेको ठाउँमा हामी पुगेको दिन हाम्रो कस्तो हुन्छ होला, एउटा इमेजिनेसन भन्छ नि, कल्पना गरेर यस्तो गर्दा के हुन्छ। पहिले कल्पना गर्छ मान्छेले, योजना बनाउँछ, काम गर्ने, यसरी हो नि त हामीले त। र यो चिजहरू महत्त्वपूर्ण कुरो मैले सर्टकटमा तपाईँहरूलाई भनेको, यहाँले बुझिसक्नुभयो होइन। र भोलि परिवर्तनको लागि हामीले 80% भनिसकेपछि त डाक्टर गोपाल गुरुङले भनिदिनु भएको 80% यो होइन, यो चाहिँ अब यसो जोकजाकमा भोलि पर्सि अब डिएनए बेसहरूको कुरा आउँदा अलग हुन्छ होइन। अब हामी चाहिँ 80-20 को कुरा गरिसकेपछि चाहिँ 80% चाहिँ हाम्रो दुश्मन होइन, हाम्रो मान्छे होइन, 20 चाहिँ हाम्रो विरुद्धमा हुन्छ। जस्तो अहिले हाम्रो अरू सङ्गठनमा जाओस् कि पहिचानवादी भन्नेहरू पनि हाम्रो आफ्नै मान्छे हो, उसलाई चाहिँ आफ्नो बनाउनु पर्यो हामीले। र राजनीतिमा के इम्पोर्टेन्ट हुन्छ भने राजनीतिमा जहिले सिद्धान्त दर्शन आइडियोलोजी मर्नु दिनु हुँदैन, हराउनु दिनु हुँदैन। अनि दुई खाले मैले सधैँ नै भन्ने गर्छु, यदि भिडभाड मात्रै ताक्ने खालको परेछ भने चाहिँ एक दिन भिडभाड नहुँदा फेरि सिद्धान्त दर्शन सकिन्छ। सिद्धान्त दर्शन एउटा हुन्छ, एउटा चाहिँ भिडभाड। अब भिडभाड छैन भने सिद्धान्त दर्शन पहिले छोड्यो भने उसँग दर्शन सिद्धान्त छैन, भिड पनि छैन, एक्लै पर्छ। के त यो आइडियोलोजी दर्शन सिद्धान्तमा सधैँ हिँडिराख्यो भने चाहिँ एक दिन हाम्रो विशाल माहौल बन्दै बन्दै हामी जितको लागि तयारी हुन्छौँ। यो कुरा बुझ्नुपर्छ। र डाक्टर गोपाल गुरुङले केसम्म लेख्नुभएको छ, हाम्रो परिवर्तनको लागि अन्तिममा वारपारको लड्नुपर्छ, वारपारको लडाइँ होइन युद्ध लड्नुपर्छ। धेरै भए 20,000 मान्छे मर्छ होला, यो समेत लेख्नु भएको छैन, तपाईँहरूले कति पढ्नु भएको छ, धेरै भए 20,000 मान्छे मर्छ होला भन्ने कुरा। र अब आउने 9-10 वर्षभित्रभित्रमा नेपाल र इन्डियामा यो मूलवासी भर्सेस विदेशीको बिचमा निर्णायक सुरु हुन्छ लडाइँ युद्ध है, निर्णायक सुरु हुन्छ या जित्नु पनि सक्छ। अब अन्तिम विकल्प यही हो, विश्वमा हरेक देशहरू चाहिँ फ्रिडम भएर गएको छ, स्वतन्त्र भएर, त्यहाँको मूलवासीहरूले कुरा बुझेर एक भएर हाम्रो नि सुरु छ नि त होइन। हिजो अस्ति 45-46 सालभन्दा अगाडि यहाँ मूलवासी मङ्गोल भन्नु दिँदैन, त्यहाँ ऊ त्यहाँ बाटोमा बसेर चारजना कुरा गर्नु दिँदैन, अनि हाम्रो कुरा कसरी थाहा हुन्छ? थाहा नभएर हो नि त हाम्रो मान्छेलाई ज्ञानै छैन, सुनेकै छैन, कहाँ बुझ्छ त। अहिले पनि त्यही छ हाम्रो स्थिति। अब हिजो अस्ति हामीले हेरिहाल्यौँ, अब भाले चिन्हमा यहाँ 50-52 हजार मात्रै भोट झरेको छ भने 1%ले कुरा बुझेको छैन, अझै 0.5ले मात्रै बुझेको छ। 1%ले कुरा बुझ्नु बित्तिकै 1 लाख भोट आउनुपर्छ 1 करोडमा है। 1 करोड भोट जित्दाखेरि 1%मा चाहिँ अब 1 लाख कमसेकम, तर आएन हाम्रो। त्यो बुझेको छैन मान्छेलाई, थाहै छैन अझै। अनि त्यो साथीहरू आत्तिरहेछ नि, अरे मान्छेले कुरै बुझेको छैन, कहाँ उसले भोट जितिन्छ त? आन्दोलन क्रान्ति त झन् पछाडि मात्रै हुने हो। त्यो पुरा सङ्गठन निर्माणदेखि चाहिँ हामीले त्यहाँदेखि चाहिँ सङ्गठन निर्माण गर्दै हामीले एक्सर्साइज गर्दै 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 जाने हो। राजनीतिमा आन्दोलन क्रान्ति विद्रोह मात्रै होइन, हस्तक्षेप पनि गर्नुपर्छ। हेर्नुहोस् है, हस्तक्षेप समेत गर्नुपर्छ राजनीति, तब न हामीले जित्छौँ हो। जस्तै बहुदल र निर्दलको कुरामा बहुदल भन्नेहरूले आन्दोलन क्रान्ति नभएको निर्दल फाल्थ्यो? फाल्दैन नि त, चुनाव लडेर हुँदै नै भएन के। त्यस्तै हाम्रो कुरा स्थापित भनेको राज्यले मान्छ? मान्छ? मान्दैन। यसो सानो कुरा मुङकुलुङको घटना हामीले हेरेछ त, मुङकुलुङको हाम्रो अब प्रान्त प्रमुख हुनुहुन्छ मोरङ जिल्ला अध्यक्षजी, प्रत्यक्ष उहाँ गएर त्यहाँ चाहिँ अब आउनुभएको छ, उहाँहरूले जेल पनि सहेर कहाँ दिन्छ सजिलो दिन्छ? एउटा सानो कुराको लागि चाहिँ त्यस्तो राज्यले अनि उभिन्छ उता गाह्रो भएर। हामीले पुरा देशको ताला चाबी डाँडो पनि हाम्रो हातमा गरेको छ। देशको ताला चाबी डाँडो पनि हाम्रो हातमा, तिम्रो हातमा होइन। हामीले दिएकोमा तिमी बस्नुपर्छ, तिमीसँग हामी लडाइँ झगडाको कुरा गरेको होइन। अब यो त नर्मल कुरा होइन नि त, होइन? र आज एउटा हावा पनि छ देशमा, स्वतन्त्रहरूको घन्टी बजाउनेहरू, हाम्रो हर्कवादहरू, कति हाम्रै सङ्गठनको मान्छेले हर्कवादमा गइरहेको स्थिति। तर लोकतन्त्रमा जहिले कि डाक्टर गोपाल गुरुङ लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयताको पहिलो सूत्रधार हुनुहुन्थ्यो, अरू होइन है। त्यसलाई नै नक्कल गरेर डाक्टर गोपाल गुरुङमा डाइभर्ट गरेर प्रचण्ड यो भट्टराईहरू आएर चाहिँ यो कुरालाई अगाडि लिएर हाम्रो हो यो भन्ने बनायो। तर यो चाहिँ डाक्टर गोपाल गुरुङको यो शासन प्रणालीको कुराहरू हो। अनि लोकतन्त्र भइसकेपछि के हुन्छ भन्दा त्यहाँ चाहिँ राजनीति सङ्गठन पार्टी हुनुपर्छ, स्वतन्त्रले हुँदैन। र सजिलो नै छैन नि त, राजनीति स्थापना गर्नु कहाँ सजिलो छ त? त्यसको दर्शन सिद्धान्त हुनुपर्छ होइन, उसको आइडियोलोजी बेस बनाउनुपर्छ, उसको गन्तव्य कहाँ कहाँ हो, उद्देश्य के हो, कसरी जान्छ पुरा हुनुपर्छ। अब यहाँ त स्वतन्त्र भन्दै त त्यो त हुँदैन। तर हाम्रो मान्छे चाहिँ अब कुरा नबुझेर क्याडर बेस नभएको कारणले परिपक्व नभएर अब त्यता नि फलान्छ। अनि डाक्टर गोपाल गुरुङको कुरा ठ्याक्कै लागु हुन्छ फेरि, तिमी बाठे भएर उफ्रिन्छौ, आज एउटा बाहुनले खाने खाल्डोमा पर्छ, भोलि फेरि निस्केर म त यही हो भन्छ, फेरि अर्कोले खनेको खाल्डोमा जाति जान्छ, स्वतन्त्र त हुँदैन। यस्तो घटनामा हाम्रो मान्छेहरू गइराख्नु भएको। लोकतन्त्रमा ठिक छ, उहाँहरूले नि परिपक्व भएर आउनुहुन्छ साथीहरू होइन, पछरिन्छ थेत्रिन्छ, परिपक्व भएर फेरि आउनुपर्छ। डाक्टर गोपाल गुरुङको सिद्धान्त दर्शन यही भएको है। हामीले मङ्गोलकै सङ्गठनको जिताउनु पर्छ भनिहालेको नि होइन नि त। राम्रो हाम्रोदेखि राम्रो मङ्गोललाई पठाउनुको लागि सहयोग गर्नु पर्यो हामीले, उसलाई त सम्झाउन बुझाउन सकियो, हाम्रो कुरा दिन सकियो होइन, यो चिजहरू। र डाक्टर गोपाल गुरुङको यस्तो खालको जुन सिद्धान्त दर्शनहरू अब धेरै ठुलो छ च्याप्टर, अब यसलाई मैले धेरै अब कुरा गरेर भएन, यहाँले बुझिसक्नु भएको छ। हाम्रो मिटिङ पनि छ, माथि सङ्घीयको मिटिङ चलिरहेको छ, बोलाइराख्नुपर्छ साथीहरूले। र मैले यही कुरा भने र सबै तपाईँहरूले पनि अरू साथीहरूले यसरी सिकाउनु पर्यो, स्मृति दिवस भनेको चाहिँ त्यो अधुरो सपना पुरा गर्नको लागि। स्मृति दिवसको पहिलो दिन आफूलाई समीक्षा गरेर हेरौँ, वर्षभरिमा मैले कति काम गरेँ यो उद्देश्य प्राप्तिको लागि, यो गन्तव्य जित्नको लागि वर्षभरि मैले कति काम गरेँ त, समीक्षा गर्नु पऱ्यो कि आफूले, फल्ना मिति या यसरी यो गरेँ त्यो गरेँ यस्तो यस्तो हामी यति यसरी समीक्षा पनि गर्नुपर्ने हुन्छ, यो व्यक्तिले पनि सङ्गठनले पनि। तब त्यसलाई समीक्षा।